आज बागडोग्रा बुट्टाबारी हाम्रो यहाँ डिबी राई सरको घरमा हामीहरू यहाँ उपस्थित भएका छौँ र यहाँ हाम्रो किराँत धर्म अनुसार पानीचल जात बुहारी भित्राइयो भनेदेखिको उहाँलाई हामीहरू दाल भात चलाएर उहाँहरूलाई हामीले जातमा उकास्नेछौँ, उकास्ने गर्छौँ र राई नै माइती पक्रेर उहाँको जात थर पाछा दिएर हामीहरू दाल भात चलाउने गर्छौँ हाम्रो किराँती धर्म अनुसार। र यहाँ सम्पूर्ण बागडोग्रा किराँती खम्बु राई संस्कृति संस्थानका सम्पूर्ण दाजुभाइहरू, साथै पानीट्याङ्की राई समाज सेवा समितिको विशेष हाम्रो सेक्रेटरी, प्रेसिडेन्ट, साथै कोषाध्यक्षहरू यहाँ उपस्थित भइसक्नु भएको छ र म पनि दैव सञ्चोक यहाँ यो प्रोग्राममा म पनि आज उपस्थित हुने मौका पाएँ। अब यहाँनिर किराँती धर्म अनुसार दाल भातको कार्यक्रम सुरु हुनु गइरहेछ र यहाँ बुहारीले एउटा दियो बालिसक्नु भएको छ र भाइले पनि दुईजनाले एक एकवटा जोडी दियो राखेर दियो बालिँदैछ। र हाम्रो किराँत धर्मअनुसार
बेहुला र बेहुलीले दिया बाते, सबैले ताली।
हाम्रो जति पनि हाम्रो किराँतीहरूले
म एक दुईवटा यसो
पानी चल्ने जात विवाह गर्दाखेरि एकजना माइती बनाएर उहाँको थर पाछामा लगाएर यहाँ भाइ माइती हुनुहुन्छ, उहाँको थर पाछा दिएर यहाँ हाम्रो बुहारीलाई दाल भातमा उकास्दैछौँ र यसै गरी
सभापति, उपसभापतिजी, सेक्रेटरी
उहाँले मन्तव्य राख्नुहुँदैछ।
लिम्बू समाजका सम्पूर्ण प्रतिनिधि एवं पानीट्याङ्कीबाट आउनुभएका हाम्रा खास मेहमान, उहाँका समाजका सभापति एवं सम्पूर्ण बुद्धिजीवी एवं हाम्रो दाजु पगरीहाङ दाजु एवं सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइहरूलाई मेरो सेवान्ने नमस्कार। अहिले अब पहिले पुर्खाहरू म बसी बसी नै भन्ने, म सिमरन गुरुङ, बाजेको नाम दिलीराम घोन्डे गुरुङ, बाबुको नाम श्री राजु घोन्डे गुरुङ, आमाको नाम श्रीमती भुमकुमारी घोन्डे गुरुङ र गुरुङ घोन्डे गुरुङ। म हजुरलाई माइती मान्दछु। यो दिया कलश राखेर पान कोसेली।
अब यहाँ कोसेली माइतीलाई।
ज्वाइँलाई, हाम्रो ज्वाइँलाई खुट्टामा, साथीलाई अब ज्वाइँलाई हाम्रो हामीलाई चाहिँ पर्दैन।
अब बहिनी ज्वाइँले पनि ढोग्नु पर्यो दाजुलाई। हजुर, अलग्गै, हजुर, अलग्गै। खुट्टामा होइन। अलग्गै। अलग्गै, अलग्गै। कार्यक्रम हुँदैछ यहाँ।
माइतीले टिकाटालो टिका लाउने कार्यक्रम हुँदैछ र उहाँले अहिले पारोहाङ सुम्निमालाई साक्षी राखेर उहाँले पूजा गर्नुहुँदैछ र उहाँले पारोहाङ सुम्निमालाई साक्षी राखेर आजदेखिको उहाँ बहिनीलाई चाहिँ आफ्नो थर पाछा दिएर उहाँले बहिनी मान्नुभयो।
अब बहिनी भयो, जुवाई भयो यता तपाईँ त।
5 पञ्च 10 भलादमीको अगाडि उहाँहरूले
आशीर्वाद पनि दिनुपर्छ है।
आफ्नो चेली मानेर आज उहाँले गुरुङको छोरीलाई आजदेखिको किराँती बुहारी र किराँती धर्ममा चाहिँ उहाँलाई प्रवेश गराइँदैछ।
त्यो हुनु पर्यो नि। पारा ल्याउँदो रहेछ त।
जुवाईलाई आजदेखि जुवाई हो, त्यो पहिला साथी साथीहरू थिएन, के अरे त्यो अब चल्दैन।
ज्वाइँलाई अलिक धेर आशीर्वाद धेर दिनु है ज्वाइँलाई चाहिँ।
जोरदियाको सामनेमा तिमीले कसम खाएको छौ यत्रो पञ्चको सामनेमा, अबदेखि जुवाई जोर दिया बाती साँची राखी
जोर दिया बाती साँची राखी
कर कोसेली राखी
और कोसेली राखी
म हजुरलाई माइती मान्न चाहन्छु।
म हजुरलाई माइती मान्न चाहन्छु।
हात जोडेर है। अब तपाईँले भन्ने हो, म अमर नाछरिङ राई, म हजुरलाई जोर दिया कलश साँची राखी पान कोसेली स्वीकार गरी आजदेखि 5 पञ्च 10 भलाद्मीको सामने म चेली मान्दछु। अब भन्ने नानीले उसो भएदेखि हजुरले मलाई तपाईँको सामी पाछा दिनुहोस्।
कहाँ लाने? तल छ त अनि तलै त्यो को सारी राखेको छ त्यहाँ छ त अनि तल किचनमा।
हजुरले मलाई सानो पाछा दिनुहोस्।
अब तिमीले भन्ने हो, मेरो बाजेको नाम स्वर्गीय पूर्णबहादुर नाछरिङ राई, भन्दै जाउँ म भन्दै जाउँ।
किचनमा छ त, ल्याएर देऊ न त्यहाँ किचनमा छ।
यसरी हाम्रो
बाबुको नाम श्री सूर्यबहादुर नाछरिङ राई,
दाल भातको कार्यक्रम
आमाको नाम श्रीमती फुलमाया नाछरिङ राई,
हुनुभन्दा अगाडि यहाँनिर माइती पक्रिने कार्यक्रम हुँदैछ।
जाति राई, थर नाछरिङ, पाछा खार्लाचा, सामे खार्लाचा लिम्बाबु।
यहाँ हाम्रो नासिरिङ भाइले यहाँ हाम्रो बुहारीलाई आफ्नो थर पाछा दिएर चाहिँ
यो चाहिँ तपाईँले यता दिने,
उहाँले चेली मानेर चाहिँ अब दाल भातको
यो नानीले उता दिनु, यो तिम्रो उता।
यस्तो पनि हुन्छ।
कार्यक्रम बढ्दैछ।
हामीले हाम्रो बहुरानीलाई चाहिँ स्वीकार गर्यौँ भनेर हामीले फेरि उहाँलाई एउटा प्रमाणपत्र दिनुपर्ने रहेछ। चार पाछा चार थुम सबै पञ्च भलाद्मीले चाहिँ उहाँ हामीले लो आजदेखि दाल भात चलाइकन चाहिँ हामीले बुहारी स्वीकार गऱ्यौँ भनेर चाहिँ एउटा प्रमाण दिनुपर्ने रहेछ। र यसो सानो एउटा खेसरा मैले बनाएको छु, हजुरहरूको सामने पढेर सुनाउँछु, त्यहाँदेखि हजुरहरूले यस्तो दस्तखत दिनुहोला। यसको हेडिङ छ गजपत्र या प्रमाणपत्र। लिखितम सम्वत 2022 साल अप्रेल 28 तारिक बिहिबार, विक्रम सम्वत 2079 साल वैशाख 15 गते बिहिबारका दिन गाउँ भुटाबारी, पोस्ट अफिस बागडोग्रा, जिल्ला दार्जिलिङ, पश्चिम बङ्गाल निवासी स्वर्गीय सहवीर याम्फू राईको नाति श्री डम्बर बहादुर याम्फू राई र श्रीमती पार्वती याम्फू राईको सुपुत्र वर्ष 27 को आयुष्मान अरुण याम्फू राई, जाति राई, थर याम्फू, पाछा माङवाखिम, सामे केशवा ले, गाउँ गोसाइपुर, पोस्ट अफिस बागडोग्रा, जिल्ला दार्जिलिङ, पश्चिम बङ्गाल निवासी श्री दिलीराम घोन्डे गुरुङको नातिनी श्री राजु घोन्डे गुरुङ र श्रीमती भीमकुमारी घोन्डे गुरुङको सुपुत्री वर्ष 22 को आयुष्मती सिमरन घोन्डे गुरुङ जाति गुरुङ, थर घुन्डे, पाछा तपराई, गोत्र आत्रेलाई मिलोमतो राजी खुसी अन्तर्जातीय विवाह गरे। निर्जा श्री अरुण याम्फू राई र श्रीमती सिमरन घोन्डे गुरुङ राईबाट जाय जन्म भएका छोराछोरीलाई हामी चार पाछा चार थुमका पञ्च परमेश्वर बसी गाउँ भुटाबारी, पोस्ट अफिस बागडोग्रा, जिल्ला दार्जिलिङ, पश्चिम बङ्गाल निवासी जाति राई, थर नाछरिङ, एकछिन है नाछरिङ, पाछा खार्लाछा, सामै खार्लाछा दिम्माबु भएका स्वर्गीय पूर्णबहादुर नाछरिङ राईको नाति श्री सूर्यबहादुर नाछरिङ राई र श्रीमती मनमाया नाछरिङ राईको छोरा वर्ष 24को आयुष्मान अमर नाछरिङ राईलाई पाछा र थुम ढाली जोड दिया कलश साँची राखी सुम्निमा पारोहाङको आशीर्वाद थापी माइती मानी आज मिति 2022 साल अप्रेल 28 तारिक बिहिबारको दिनदेखि हाम्रो कुल पाछामा जाति राई, थर याम्फू, पाछा मङ्गखिङ, सामे केशवामा ग्रहण गर्यौँ र आयुष्मती सिमरन घुन्डे गुरुङ राईलाई बुहारी स्वीकार्यौँ। कुलथान कुलदेवता सुप्तलुङ सामखाले नघिनाउन्, राजदण्ड नलागोस्, देवदण्ड नलागोस् भनी हामी चार पाछा चार थुमका पञ्च भलाद्मी एलमरहाङ किराँत खम्बु राई सांस्कृतिक संस्थान बागडोग्राका तथा यसै गाउँका पञ्च बुद्धिजीवीहरूले केटी सिमरन घोन्डे गुरुङ राईलाई बुहारी स्वीकार्यौँ, तर कुलमा चलाएनौँ। श्री अरुण याम्फू राई र श्रीमती सिमरन घोन्डे गुरुङ राईबाट जाय जन्म भएका छोराछोरीलाई मात्र चिसो छपनी रातो अचना पारी दाल भात पञ्चभतेरमा चलायौँ। सुम्निमा पारुहाङ कुल देवता सिमे भूमि नाग नगिनी देवी देवताहरूको आशीर्वाद थाप्दै आकाश पताल पूर्व पश्चिम उत्तर दक्षिण चारौँ दिशा साँची राखी हामी चार पाछा चार थुमका पञ्च भलात्मीले जानेर बुझेर सुनेर देखेर यो गजपत्रमा सहीछाप गरिदियौँ। मिति 2022 साल अप्रेल 28 तारिक बिहिबार शुभम। लो मेरो कहानी यहाँसम्म खत्तम भयो। यसमा कोही त्रुटिहरू भयो भनेदेखि हजुरहरूले सुझाइदिनु होला।
यसरी 10 पञ्च बसेर चाहिँ
धन्यवाद।
तपाईँहरूले सुन्नुभयो जुन चाहिँ लिखित पत्रमा उहाँले पूर्ण रूप राम्रोसँगले चाहिँ उहाँले पढेर सुनाउनु भएको छ।
लो नानीहरू बस। अब पानी त यहाँ सिग्नेचर गर्नुपर्ने थियो, बाँकी
र यदि कसै किराँतीहरूले
ल ढाल्नु है।
यो जुन चाहिँ रीति रित छ, नियम छ, यसलाई यदि जान्नुहुन्न भने चाहिँ यो भिडियो हेरेर तपाईँहरूले पनि सिक्नु सक्नुहुन्छ कि पानीचल जाति विवाह गर्दाखेरि चाहिँ कसरी दाल भात चलाएर चाहिँ आफ्नो घरमा बुहारीलाई भित्राउने भन्ने कुराहरू यसमा बुझाइएको छ।
लो
यहाँ अब दाल भात भनेको चाहिँ
होइन, यो उठा न, बुहारीले दिन्छ।
यो दाल भात अहिले यहाँ वितरण हुँदैछ। यो कस्तो एकछिन हतार नगर्नु त, आरामले गर्नु त एकछिन भाइ, यहाँ भिडियो बनाउँछु कि। सुँगुरको मासु र कोदोको ढेँडो र कालो दाल पञ्चलाई खिलाएर आजदेखिको चाहिँ राइनी, उहाँ गुरुङनी चेली राइनी हुनुभयो। यहाँ हाम्रो पानीट्याङ्की राई समाज सेवा समिति प्रेसिडेन्ट अमर राईज्यू, त्यसै गरी हाम्रो सचिव कोषाध्यक्ष शङ्कर राईज्यू, त्यसै गरी सचिव यहाँ आशिष राई, त्यसै गरी भाइस प्रेसिडेन्ट हाम्रो सूर्य राई। यहाँनिर अब चिसोहरू पनि वितरण हुँदैछ, एकदमै देख्नुहुँदैछ यहाँ सबै बसेर यहाँ अब।
भेला भएर हामीले उहाँ हाम्रो छोरा बुहारीको एउटा नियम अनुसारले दाल भात चढाउने दाल ढिँडो भन्छ। त्यस कारणले आज यस उसमा हामी सबैले सबैको तर्फबाट उहाँहरूलाई धेरै धेरै आशीर्वाद सबैजनाले दिउँ र सुम्निमा पारुहाङले हमेसा उहाँहरूको जीवनमा फुलोस् फलोस् हमेसा भन्दै म धेरै कुरा भन्दिनँ र यहीँ नै म यो जो घोषपत्र प्रमाणपत्र उहाँले बनाउनु भएको र उहाँहरूलाई हामी हाम्रो तर्फबाट उहाँलाई हस्तान्तरण गर्दैछौँ। ल कान्छा, यो यसमा फोटो टाँसेर जेरेक्स गर्नु गरेर फेरि ओरिजिनल चाहिँ हामीलाई दिनु
यलम्बरहाङ किराँती खम्बु राई संस्कृति संस्थानको लेटर पेडमा उहाँहरूले आजदेखिको हामीले चाहिँ
होइन, ओरिजिनल उहाँहरूले
होइन,
आजदेखिको चाहिँ हामीले किराँत धर्ममा हामीले बुहारीलाई भित्रायौँ भनेर एकदम बकाइदा यहाँ देख्नुहुँदैछ है।
अनि फोटो लाउनु अनि जेरेक्स गरेर अनि दुईजनाले साइन गर्नु है।
ल आजदेखि हाम्रो बहुरानी हरेक जग्गा हरेक
यो यलम्बरहाङ किराँती खम्बु राई संस्कृति संस्थानको लेटर पेडमा तपाईँहरूले देख्नुहुँदैछ लिखित रूपमा यहाँनिर आजदेखिको चाहिँ बुहारीलाई हरेक कुरामा चलाइन्छ भनेर चाहिँ प्रमाणपत्र वितरण गरिँदैछ।
पञ्चभतेरमा कहीँ पनि हाम्रो बहुरानी जानु सक्छ। पञ्चभतेरमा हरेक समाजमा चल्नु सक्छ है। हामीले यो प्रमाणपत्र हामीले दिएपछि बहुरानी कसैको घरमा पनि जानु सक्छ, हरेकको कार्यक्रममा सामेल हुन सक्छ। हामीले अधिकार दियौँ। ल धन्यवाद।
यहाँ अब हामीहरू खाना खानु लागिरहेछौँ। यो चिप्स हो र यसै गरी यो गुन्द्रुकको अचार र यो भात, यो सिस्नोको दाल पनि यहाँ बनाइएको रहेछ र यो पनिरको सब्जी, यहाँ कालो दाल बनाइएको छ र यो सलाद, यो चिकन बनाइएको रहेछ यहाँनिर। र अब हामीहरू यहाँ खाना खानु गइरहेछौँ। मेरो साथीहरूले पनि यहाँ धमाधम खाना लिनु सुरु गरिसके र अब हामीहरू यहाँ खाना खानु लागिरहेछौँ। सबैजना खानुमा व्यस्त छ र यहाँ देख्नुहुँदैछ
ब्लगको नाम चाहिँ के हो यो सोध्नु छ मलाई।
दाल भात कार्यक्रममा मेरो साथीहरू पनि रहेछ सबैजना खानुमा उहाँहरू व्यस्त हुनुहुन्छ। म पनि अब यहाँ खानु लागेको है। र तपाईँहरू जतिजनाले यो मेरो भिडियोलाई हेर्नुहुन्छ तपाईँहरूले लाइक, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला, किनकि तपाईँहरू माझ म यस्तै यस्तै विभिन्न प्रकारको भिडियोहरू लिएर आउनेछु। र फेरि पनि तपाईँहरूलाई भन्छु, मेरो यो भिडियोलाई सब्सक्राइब, लाइक, सेयर गर्नु नभुल्नुहोला। म तपाईँलाई विभिन्न प्रकारको भिडियोहरू तपाईँहरूको समक्ष लिएर आउनेछु। मेरो युट्युब च्यानलको नाम गरे राई हो।